सम्पूर्णलाई नमस्कार। आज हामी सुपर कृषक एप मार्फत नियमित रूपमा हुने कृषक पाठशालाको 79औं श्रृङ्खलामा छौँ र 79औं श्रृङ्खलामा चाहिँ हामीले नियमित यो from land lab to land to lab भन्ने मोडलमा चाहिँ कृषि विज्ञलाई चाहिँ कृषकसँग जोड्ने एउटा यो योजना अन्तर्गत चाहिँ हामीले सुपर कृषक एप मार्फत नियमित रूपमा हामीलाई यो बाइविकली यो सेसन गरिरहेको छौँ। आज चाहिँ हामीले एकेडेमिया सेक्टरलाई फार्मरसँग कनेक्ट गर्नको लागि र बल्दो जल्दो अहिले नेपालमा चाहिँ मकैमा देखिएको अमेरिकी फौजी किरा, विशेष गरी हामी यहाँ नेपालबाट चाहिँ कृषि प्राविधिकहरू अमेरिका गए भन्छौँ, बढी जसो चाहिँ पलायन भए भन्छौँ, तर अमेरिकाबाट चाहिँ नेपालमा चाहिँ कृषि फौजी किरा आएर चाहिँ हामीलाई दुःख दिइरहेको छ। यस सिलसिलामा चाहिँ निकै अनुसन्धानहरू पनि भए, यसको नियन्त्रण कसरी गर्न सकिन्छ भनेर नेपालमा विभिन्न अनुसन्धानहरू भइरहेको छन्। अनुसन्धानकै पाटोमा अझै पनि किसानलाई चाहिँ समस्या समाधान गर्ने गरी चाहिँ हामीले अहिलेसम्म चाहिँ कुनै उचित समाधान दिन सकेका छैनौँ। किसानहरूले आफैले एग्रोभेटबाट विभिन्न विषादीहरू प्रयोग गरिरहँदाखेरि चाहिँ अमेरिकी फौजी किराले आफ्नै प्रकारको एउटा रेजिस्टेन्ट डेभलप गरेर चाहिँ अहिले कन्ट्रोल गर्न नसकिरहेको गुनासो आइरहेको बेलामा चाहिँ रिसेन्टली कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत केही विद्यार्थी भाइ बहिनीहरूले र गुरुहरूले चाहिँ एउटा अनुसन्धान गरेर हाम्रो जुन पुरानो एउटा तरिका थियो त्यो तरिकालाई चाहिँ विस्तृत रूपमा अनुसन्धान गरेर नेपालमा यो चाहिँ इफेक्टिभ हुनसक्छ भनेर एउटा अध्ययन आएको छ। त्यो अध्ययन सम्बन्धी पनि र अरू विकल्प के के हुन सक्छन् भनेर चाहिँ हामीले यो अमेरिकी फौजी किरा, अमेरिकन फल आर्मी वर्म भन्छ, यसलाई कन्ट्रोल गर्नको लागि के के मेकानिजमहरू हुनसक्छ भनेर आज हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयका सह प्राध्यापक डाक्टर सुन्दर तिवारीज्यू, उहाँ कीट विज्ञ पनि हुनुहुन्छ र विभिन्न अनुसन्धानहरूमा पनि कार्यरत हुनुहुन्छ। उहाँलाई चाहिँ आजको रिसर्च पर्सनको रूपमा चाहिँ सुपर कृषकको यो कृषक पाठशालामा आमन्त्रण गरेका छौँ। यसमा विशेष गरी नेपालमा अमेरिकी फौजी किराबाट नेपालीहरूले भोग्नु परेको समस्या, यसको समाधान के के गर्न सकिन्छ, समाधान उपायहरू के के हुन सक्छ, तत्कालीन दीर्घकालीन, त्यो सम्बन्धी चाहिँ आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। त्यो बिचमा तपाईँहरूको केही समस्याहरू, क्वेरीहरू छ भने अहिले च्याटमा चाहिँ राख्न सक्नुहुन्छ। फेसबुक मार्फत हेरिरहनु भएकोहरूले हामीलाई फेसबुकमा प्रत्यक्ष रूपमा त्यही पनि राख्न सक्नुहुन्छ र सुपर कृषकमा तपाईँहरूले राखेको क्वेरिजहरू चाहिँ हामीसँग रेकर्डेड छ, त्यो पनि हामी अहिले पछि रिसोर्स पर्सन समक्ष सोध्नेछौँ। यति भन्दै धेरै लामो कुरा नगरिकन मलाई प्राविधिक रूपमा अहिले दीक्षान्त भट्टराई र मन्जु बसालजीले सहयोग गरिरहनु भएको छ। यो सँगसँगै अबको कार्यक्रम सुरु गर्नको लागि चाहिँ म डाक्टर सुन्दर तिवारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद किरण भाइ लगायत सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, किसान दाजुभाइ दिदीबहिनीहरू। पहिलो प्रथम त अब यो फौजी किराको सन्दर्भमा हामी कहाँ धेरै नै गफ भइसकेको छ, धेरै नै हामीले यसमा चाहिँ अगाडि बढिसकेका छ। तापनि हामीले यसलाई चाहिँ ठोस यसको व्यवस्थापनमा यसलाई नियन्त्रण गर्न नसक्ने भन्ने हिसाबले र यसको विकल्पहरूको बारेमा आज म अलिकति यहाँहरूसँग आफूले जानेका कुराहरू सेयर गर्न गइरहेको छु। के छ, सुरु गरौँ अब यसमा किरणजी?
हुन्छ सुन्दर सर।
हस्, यो इन्टरनेट चाहिँ एकदमै अनस्टेबल छ होइन, त्यो हिसाबले चाहिँ
अहिले कुन देशमा सर?
म बाहिर छु अहिले, नेपाल छैन, तर यता आएँ।
ए हुन्छ।
त्यो हिसाबले मैले चाहिँ खास गरी यो फौजी किराको व्यवस्थापनमा अहिले चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले केही कुराहरू राखेको छु। यसमा चाहिँ खास गरी फौजी किरा एउटा यसलाई चाहिँ हामीले आर्मीवर्म भनेर चाहिँ कमनली अहिले हामीले सुनिराखेको आर्मीवर्म स्पोरोप्टेरा फ्रुजिपडा भन्ने हो। र यसमा पनि यो चाहिँ हामीले यसमा धेरै अध्ययन पनि गरिसकेका छौँ। त्योभन्दा बाहेक हामीसित अरू थुप्रै फौजी किराहरू पनि छन्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले स्लाइडमा पनि, जस्तै कमन आर्मीवर्म भनेर भन्छ, अर्को चाहिँ नर्थन आर्मीवर्म होइन, त्यस्तै गरी ओरिएन्टल आर्मीवर्म, साउदर्न आर्मी, थुप्रै आर्मीवर्महरू छ। यो आर्मीवर्महरूलाई यसको चाहिँ बाहिरी बनावट हेर्दाखेरि एउटा आर्मीवर्मको अर्को आर्मीवर्मसँग चाहिँ नितान्त फरक देख्छौँ हामीले, यसको बाहिरी बनावट फरक छ। यसले चाहिँ आक्रमण गर्ने तरिका चाहिँ सेम भए तापनि फौजी किरा चाहिँ अलिकति विक्रान्त भएर यसको चाहिँ सङ्ख्या बढ्दै गयो, यसलाई नियन्त्रण गर्न सकिएन, लामो ठाउँबाट चाहिँ टाढा ठाउँबाट आयो र यसले चाहिँ अहिले हेर्ने हो भने 80 भन्दा देशमा यसले चाहिँ समस्या ल्याइसकेको छ।
र कुनै देशमा चाहिँ यसलाई नियन्त्रण गर्न सफल भएको छन् भने जस्तै नेपालमा पनि तपाईँको चाहिँ अन्य देशको तुलनामा हामी धेरै नै सफल भएका छौँ। यसलाई चाहिँ नेपाल सरकारले यसलाई इनिसिएसन लिएको हिसाबले यसलाई चाहिँ नियन्त्रणको मै काबुमै राख्न सफल भएको चाहिँ छ। तर अरू देशमा पनि तपाईँको चाहिँ जस्तै यो एसिया पेसिफिक रिजनको यो पेसिफिक एरियाहरूमा यसले अझै पनि समस्या देखाइरहेको छ। यो फौजी किराको बारेमा जसलाई हामीले यो वैज्ञानिक नाम चाहिँ स्पोडोप्टेरा फ्रुजिपडा भनेर भन्छौँ, त्यसको बारेमा चाहिँ मैले यहाँहरूलाई अलिकति बताउने छु। अब यसको चाहिँ अब जीवनचक्र धेरैले थाहा छ होइन। यसको चाहिँ चारवटा जीवनचक्र हुन्छ, अन्डा, त्यसपछि छवटा स्टेजको लार्भा हुन्छ, त्यसपछि प्युपा र एडल्ट गरेर यस्तो किसिमको जीवनचक्र तपाईँको चाहिँ यतातिर यो स्क्रिनको देब्रे साइडतिर देखिन्छ। र यो अरू फौजी किरा भन्दा यो फौजी किरामा के फरक छ भन्ने कुरामा पनि हामीले धेरै धेरै ठाउँमा भनिसकेका छौँ, यहाँ धेरैले थाहा छ। यसको चाहिँ टाउकोमा हेर्ने हो भने यो चाहिँ इन्भर्टेड why भन्छ होइन, यो वाइ चाहिँ उल्टो परेर बसेको सेतो लाइनको देखिन्छ। त्यस्तै गरी अर्को चाहिँ हामी यो लार्भाको आठौँ सेगमेन्टमा चारवटा थोप्लाहरू हामीले देखिरहेका छौँ, त्यहाँ मैले उसले पनि देखाएको छु। अब यस्तो किसिमको चाहिँ हामी यो फौजी किरा पहिचान गर्ने, यसको अरू फौजी किरामा पनि यस्तो इन्भर्टेड why नै हुन्छ, तर यो आठौँ सेगमेन्टमा चारवटा चाहिँ यो स्क्वायर सेपमा अथवा रेक्टेङ्गुलर सेप भनौँ, स्क्वायर सेप भन्दा पनि अरू सेगमेन्टमा चारवटा सेगमेन्ट त चारवटा यो स्पोट त हुन्छ, ब्ल्याक स्पोट, यो ट्रापिजोइड खालको हुन्छ, एउटा कुना र अर्को कुना नमिलेको, तर चाहिँ आठौँ सेगमेन्टमा यसमा चाहिँ अलिकति मिलेको जस्तो आठौँ सेगमेन्टमा चाहिँ फौजी मिलेको चाहिँ भेट्छौँ। यो प्रष्टसँग यो चाहिँ चौथो, पाँचौँ र छैटौँ स्टेजमा यो प्रष्ट देखिन्छ भने पहिलो र दोस्रो तेस्रो स्टेजमा चाहिँ यसलाई अलिकति यो माइक्रोस्कोप अथवा चाहिँ आई ग्लासले हेरेर हामीले देख्न सक्छौँ। र यसले कसरी ड्यामेज गर्छ त भन्दाखेरि यसले गुबोमा बसेर तपाईँको चाहिँ त्यो गुबोभित्र बसेर त्यो गुबोलाई खाइदिन्छ र त्यो चाहिँ खाने क्रममा चाहिँ त्यो भित्र बस्ने अनि त्यस पछाडि चाहिँ त्यो पातहरूमा पाल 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 बनाउँदै जाने गर्दाखेरि पछि अलिकति बढी यो बिरुवा चाहिँ हुर्कँदै जाँदाखेरि ठुल्ठुलो यो चाहिँ पात पलहरू देख्छौँ। यसको छुट्याउने तरिका चाहिँ यसले कसरी ड्यामेज गर्छ भन्ने छुट्याउने तरिका नै यही हो। र यसको अवस्था सुरुको अवस्थामा तपाईँको चाहिँ यो 2016मा अलिकति यो अफ्रिकामा यो आउटब्रेक भयो, त्यो बेलामा चाहिँ थुप्रै हजार यो चाहिँ बिलियन डलर हुन्छ त्यो रेकर्ड भएको छ होइन। र यसको अहिले चाहिँ हेर्ने हो भने अफ्रिकामा यसले बढी आक्रमण गरेको, अझै पनि यसले अफ्रिकामा चाहिँ यसलाई निर्मूल गर्न सकेको छैन। थुप्रै चाहिँ सङ्घ संस्थाहरू यसको नियन्त्रणमा लागेका छन्। सालाखाला हेर्ने हो भने एभरेजमा अफ्रिका जस्तो देशहरूमा 40-50% चाहिँ यसले क्षति पुर्याउँछ भने जस्तै हामी कहाँ चाहिँ अहिले म्याक्सिमम् 15% सम्म यसको ड्यामेज चाहिँ रेकर्ड भएको छ। र यसले चाहिँ मकै यसको चाहिँ दुईवटा स्ट्रेन हुन्छ, एउटा धानमा लाग्ने आर स्ट्रेन भन्ने हुन्छ, अर्को मकैमा लाग्ने सी स्ट्रेन, कर्न स्ट्रेन भन्ने हुन्छ। हामी कहाँ चाहिँ नेपालमा भएको स्ट्रेन चाहिँ मकै स्ट्रेन हो, जुन हामी धानमा देख्दैनौँ। यसले बढी क्षति गर्ने भनेको चाहिँ धानमा मात्रै, यो मकैमा मात्रै हो, धानमा जाँदैन, किन भन्दा हामी कहाँ आर स्ट्रेन चाहिँ आइसकेको भन्ने कुरा रेकर्ड भएको छैन। र अरू देशहरूमा जस्तै पेसिफिक रिजनहरूमा, त्यस्तै गरी इभन फिलिपिन्समा, यो थाइल्यान्डमा, भियतनामहरूमा चाहिँ आर स्ट्रेन मकैमा, यो धानमा पनि यो स्ट्रेन चाहिँ यो फौजी किराको त्यो स्ट्रेनले चाहिँ गरेको भनेर हामी त्यो रेकर्ड चाहिँ भेट्छौँ। र यो कसरी प्रवेश गर्यो त यसको यहाँ हेर्नुहुन्छ भने तपाईँको चाहिँ सबैभन्दा पहिला यो अमेरिकाको चाहिँ रैथाने जात हो र अमेरिकामा बसेको हो। पछि 2016मा यो अफ्रिकामा आउटब्रेक भयो, त्यहाँ आइसकेपछि फेरि अफ्रिका हुँदै हामी कहाँ चाहिँ 2018मा यो भारतको कर्नाटक भन्ने ठाउँमा प्रवेश गरेर त्यहीँबाट नै हामी कहाँ आएको भनेर 2019को मेमा हामी कहाँ आएको भनेर रेकर्ड गरेको छ। त्यस पछाडि यो चाहिँ बिस्तारै बिस्तारै यो अलिकति यो पेसिफिक रिजनहरूमा जस्तै इन्डोनेसिया, त्यस्तै गरी फिलिपिन्स, त्यो हुँदै हुँदै अहिले चाहिँ 2022को अन्तिमसम्म यो चाहिँ अस्ट्रेलियासम्म रेकर्ड भएको भनेर हामीले भेट्छौँ। यो चाहिँ एफएओको सोर्स अनुसार। र यसले चाहिँ अहिले 80वटा देशमा यो फौजी किरा चाहिँ फैलिएको छ। जति चिसो ठाउँहरू पनि, जस्तै युरोपको कतिपय ठाउँहरूमा अहिले अलर्ट फल आर्मीको अलर्ट भनेर उनीहरूले चाहिँ यो एप नै इस्टाब्लिस गरेर तपाईँको चाहिँ आउने बित्तिकै त्यसलाई चाहिँ रेकर्ड गरेर कतिपय फ्रान्समा अथवा युकेमा अथवा अरू कतिपय युरोपियन देशहरूमा पनि यो फौजी किरा चाहिँ पढ्दै गइरहेको त्यो नक्सामा देख्न सक्छ। र यो मैले अघि नै भनिसकेँ, यो 2018मा चाहिँ यो कर्नाटकमा भयो र हामी कहाँ चाहिँ यो गैँडाकोटमा सबैभन्दा पहिला नेपाल सरकारले यो नार्कबाट बज्राचार्य एटल उहाँहरूले चाहिँ यो मे 2019मा चाहिँ रेकर्ड भयो भनेर यो चाहिँ हामी भेट्छौँ। र यसको डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने तपाईँको चाहिँ नेपालको सम्पूर्ण धेरैजसो जिल्ला यसले चाहिँ गइसकेका छ। गोर्खा होइन, त्यस्तै गरी माथि माथि ठाउँमा दोलखा, सिन्धुपाल्चोक यो ठाउँहरूमा रेकर्ड भइसकेको छ। र अरू केही चाहिँ न्युज अनुसार केही हप्ता अगाडि पनि त्यहाँ चाहिँ बुझ्दाखेरि तपाईँको चाहिँ यो स्पेसिस जुम्लासम्म पुग्यो अथवा मुगुसम्म पुग्यो भनेर पनि हामीले यसलाई चाहिँ सुन्नमा आएको छ। भनेको मतलब चाहिँ नेपालको धेरैजसो ठाउँमा यसले चाहिँ आक्रमण गरेको भनेर रेकर्ड भेटिएको छ। र यसले नखाने भन्ने कुनै पनि भाग छैन, यसले पात पनि खान्छ, त्यसपछि आएर ट्यासललाई पनि खाइदिन्छ। अलिकति यसको चाहिँ अलिक बढ्दै गयो भने तपाईँको चाहिँ यसको सङ्ख्या बढ्दै गयो भने यसले चाहिँ खास गरी मकैको घोगामा पनि आक्रमण गर्छ। भनेको मतलब चाहिँ यसले यो मकै बालीमा सुरुको अवस्थादेखि लिएर यसले बढी आक्रमण गर्ने भनेको 3 हप्तासम्म, मकै बालीको 3 हप्तासम्म लगाएको 3 हप्तासम्म चाहिँ यसको बढी आक्रमण हुन्छ। र हामीले के विचार पुऱ्याउनु पर्यो भन्दा जति पनि हाम्रो यसलाई व्यवस्थापन गर्नु पर्नेछ त्यो 3 हप्तामा चाहिँ व्यवस्थापन गर्न सक्यो भने यसलाई चाहिँ सजिलै व्यवस्थापन गर्न सकिन्छ। 3 हप्ता पछाडि गएर यदि चाहिँ यसलाई नियन्त्रण गर्न पुग्दाखेरि राम्रोसँग नियन्त्रण गर्न सक्दैनौँ। त्यो हिसाबले चाहिँ हामीले यो जति अलर्ट हुने, जस्तै मोनिटरिङ गर्नुपर्ने, यसको कतिखेर आइरहेको छ यो किरा भनेर हेर्ने भनेकै बिरुवा लगाएदेखि मकै छरेदेखि लिएर 3 हप्तासम्म चाहिँ हेर्ने हो। त्यो बेलामा चाहिँ यसलाई व्यवस्थापन गर्न सक्यौँ, उपाय अपनायो भने यसलाई नियन्त्रण गर्न सकिन्छ, अदरवाइज यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदैन। र यसको होस्ट भनेको तपाईँको चाहिँ अहिलेसम्मको रेकर्ड अनुसार 353 जातको बालीहरूमा यसले आक्रमण गर्छ होइन। तर नेपालमा चाहिँ हामीले अहिलेसम्म रेकर्ड गरेको मकैमा मात्रै हो, तर अरू जिल्लाहरू जस्तै सरगम, त्यस्तै गरी धान, त्यस्तै गरी गहुँ, यो बालीहरूमा पनि यसको चाहिँ आक्रमण भएको, यो फौजी किराले आक्रमण गरेको भनेर मैले यो चित्रमा पनि दिएको छु। यसरी आक्रमण गर्छ। अब चाहिँ रह्यो यसको व्यवस्थापनतिर अलिकति जानु पर्दाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने त, जतिखेर पनि गएर चाहिँ यसलाई विषादी हाल्ने हो त होइन पक्कै। त्यो भएर पहिलो मुख्य काम यो मात्रै किरा होइन कि जुनसुकै किराको पनि त्यो किरा कतिखेर आइपुग्छ, कतिखेर चाहिँ त्यो खेतमा छ कि छैन भन्ने मोनिटरिङ गर्नु जरुरी छ। यो मोनिटरिङ गरेको अवस्थामा यदि बाली बिरुवाहरूमा अथवा चाहिँ हामीले लगाएको बाली बिरुवाहरूमा केही सिम्टमहरू देख्यौँ, एउटा दुईवटा किराहरू देख्यौँ भने त्यस अब चाहिँ के भयो त, यस्ता इन्भेजिभ स्पिसिसहरूलाई यसले बढी क्षति गर्दैन भनेर कुर्नु हुँदैन। यसलाई चाहिँ तुरुन्तै अब चाहिँ यसले क्षति गर्छ है भन्ने हिसाबले चाहिँ अब लागिहाल्नुपर्छ। त्यही भएर अनुगमन गर्न जरुरी छ। अनुगमन गऱ्यौँ भने र यो अनुगमनको आधारमा यदि कुनै सिम्टम देख्यौँ अथवा चाहिँ यसले क्षति पुर्याएको त्यस्तो भेटियो भन्ने भएपछि हामीले तुरुन्तै यसलाई चाहिँ नियन्त्रणका उपायहरू अपनाउनु पर्छ भन्ने हुन्छ। यो अनुगमन गर्ने तरिका चाहिँ हामी कहाँ अहिले चाहिँ दुईटा तरिकाबाट अनुगमन गर्छौँ। एउटा हामी चाहिँ फेरोमोन ट्र्यापहरू छ होइन, फनेल ट्र्याप पनि युज गर्न सक्छौँ अथवा यस्तै किसिमको ट्र्यापहरू राखेर पनि गर्न सक्छौँ। अर्को चाहिँ हामी अनुगमन गर्ने भनेको डाइरेक्ट अब्जर्भेसन गर्ने, फिल्डमा गएर कतिखेर आउँछ त किरा, कहाँनिर आछ त होइन भन्ने हिसाबले चाहिँ गएर अनुगमन गऱ्यौँ र त्यसको आधारमा चाहिँ यदि हामीले केही लार्भाहरू भेट्यौँ, यदि चाहिँ यसले क्षति पुर्याएको कुरा चाहिँ भेट्यौँ भने अब यसलाई चाहिँ नियन्त्रणको उपायहरू अपनाउनुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। र यसको एक्सन थ्रेसोल्ड कतिखेर सुरु गर्ने त भन्दाखेरि यो चाहिँ मकै अङ्कुरण भएदेखि 4 हप्तासम्म यदि 5% इन्फेस्टेसन छ भने अब हामीले कुर्ने होइन, अब यसलाई चाहिँ उपाय अपनाइहाल्नुपर्छ। यो चाहिँ एकीकृत शत्रुजीवी व्यवस्थापनको उपायहरूमा जानुपर्छ भनेको। यदि 5 र 7 हामीले अब कुर्नुपर्छ भने होइन, यसलाई चाहिँ तुरुन्तै अब नियन्त्रण गर्न अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो आधारमा चाहिँ हामीले नियन्त्रण यो चाहिँ एक्सन लिनुपर्छ भने। र यो मैले चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापनलाई नै यसको यो मात्रै नभएर हरेक किराहरूको अथवा रोगहरूको यो चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन भन्छ यसलाई हामी इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट। हामीले विषादीलाई अन्तिममा प्रयोग गर्छौँ, उपाय यो चाहिँ अरू माध्यमबाट नियन्त्रण गर्न सकिएन भने यो विषयको चाहिँ फौजी किरा व्यवस्थापन गर्नको लागि पनि हामीले एउटा चाहिँ अनुगमनलाई जारी गर्नु पर्यो। हामीसित भएका चाहिँ स्थानीय तरिकाहरू छन् त्यसलाई अगाडि बढाउनु पर्यो। त्यस्तै गरी हामीसित चाहिँ थुप्रै चाहिँ मित्रजीवहरू छन्, तिनीहरूको संरक्षण गर्दै तिनीहरूको प्रयोग गर्दै जानु पर्यो। यदि फौजी किराको अन्डा चाहिँ भेटिया छ भने त्यसलाई थिच्नु पर्यो। अनुगमन गर्ने भनेको उद्देश्य किरा कतिखेर मात्रै आउँछ भनेर मात्रै हेर्ने होइन कि यदि किराको अन्डाहरू भेट्छौँ, लार्भाहरू भेट्छौँ भने त्यसलाई त्यही बेलादेखि नै थिचेर मार्ने भने हो। यसो गर्दा गर्दै पनि अब हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सकेन भने सुरक्षित तरिकाले सुरक्षित खालका विषादीहरू यो जुन चाहिँ कम हानि गर्ने खालका छन् ती विषादीहरूलाई चाहिँ प्रयोग गर्ने भन्न खोजेको हो। यो पिरामिड यस्तो खालको हुन्छ जसले चाहिँ अलिकति इकोलोजिकललाई चाहिँ ठुलो भाग त्यसले ओगटेको हुन्छ होइन। त्यसपछि आएर चाहिँ हामी मोनिटरिङको कुराहरू छौँ, मोनिटरिङबाट हामीले रिस्क एसेसमेन्ट गर्छौँ, कतिखेर आउँदाखेरि चाहिँ कतिखेर चाहिँ क्षति पुऱ्याउँछ भन्ने कुरा हो। त्यसपछि आयो जैविक चिजहरू, यो कुराको किसिमको पिरामिड हुन्छ। यो पिरामिडमा चाहिँ हामीले कल्चरल हामीसित भएको स्थानीय तरिकाहरूलाई जोड दिनुपर्छ भन्न खोजेको हो। र यो मैले यहाँहरूलाई चाहिँ खास गरी यो यदि हामीले आइपिएम अपनायौँ भने हामीले स्वस्थ खेतमा गएर अनुगमन गरिराख्ने, किसानलाई दक्ष बनाउने भन्ने सिद्धान्तमा आधारित रहेको यो आइपिएम हो। र यसका मेथड्सहरूमा जस्तै खेतबालीमा परिवर्तन गर्ने, भौतिक साधनहरूको प्रयोग गर्ने, भौतिक तरिकाले नियन्त्रण गर्ने, जैविक तरिकाले नियन्त्रण गर्ने, त्यस्तो चाहिँ रेसिस्टेन्ट खालका जातहरू छन् भने त्यसलाई लगाउने अथवा अन्तिममा चाहिँ यो विषादीहरूको प्रयोग गर्ने भन्न खोजेको। अब यो कल्चरल यो यहाँहरूलाई धेरैलाई थाहा छ, यदि हामीले लगाएको बाली सरसफाइ छैन भने त्यस्तोमा बढी आक्रमण गर्छ डेफिनेटली, त्यही भएर सरसफाइ गर्नुपर्छ भनेको। यदि हामीले अन्तर्बाली जातका बालीहरू, लेगुम जातका बालीहरू अथवा फापरहरू लगाएको ठाउँमा फौजी किराले कम आक्रमण गर्छ। अन्तर्बाली अथवा मिश्रित त्यस्तो चाहिँ पासो बालीहरू, त्यस्ता बालीहरू छन्, त्यस्ता बालीहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्दै जानुपर्छ भनेको हो यो चाहिँ कल्चरल भनेको। त्यसको लगायत जस्तै अन्तर्बालीमा खास गरी चाहिँ बोडीमा मकैभित्र बोडी बाक्लो गरी लगाइदियो भने त्यो बालीमा, त्यो मकै बालीमा फौजी किरा कम लाग्छ, किनकि त्यो यो बोडीमा निस्केको एक प्रकारको भोलाटाइल जुन फौजी किराको लागि अन्डा पार्नको लागि चाहिँ राम्रो हुँदैन। त्यस्तै गरी अरू चाहिँ पिजन पीहरू छ, त्यस्तै गरी अर्को चाहिँ अन्य लेगुमिनस बालीहरू यसरी लगाउन सक्यौँ भने हामीले चाहिँ त्यो लेगुममा भएको केही तत्त्वहरू, त्यो केमिकलहरूले, त्यो भोलाटाइल्सहरूले चाहिँ यो फौजी किरालाई मकैमा बस्न दिँदैन। मकैमा बस्न नदिनु भनेको मतलब के हो त, अन्डा पार्न दिँदैन। अन्डा नपारिसकेपछि त्यो अन्तै जान्छ र हामीले त्यो मकैलाई जोताउनु भनेपछि यो कति इम्पोर्टेन्ट कुरा छ, हामीले यसलाई ध्यान दिएका छैनौँ। यो लेगुमिनस बाली लगाउँदाखेरि यसका फाइदाहरू यहाँहरू सबैलाई थाहा छँदैछ, त्यतातिर नजाउँ। र अर्को चाहिँ तपाईँहरूले सुनिरहनु भएको छ, हुन त हामीले यसलाई चाहिँ सफल रूपमा प्रयोग गर्न सकेका छैनौँ, तर अफ्रिकामा तपाईँको चाहिँ यो पुसपुल स्ट्राटेजी भन्ने यो चाहिँ धकेल्ने तान्ने प्रविधि, यो प्रविधि चाहिँ यो केन्यामा डेभलप भएको प्रविधि हो। त्यो प्रविधि अनुसार चाहिँ तपाईँले देख्नुहुन्छ यो पिक्चरमा मकैको बिचबिचमा चाहिँ डेस्मोडियम लगाएको छ र साइडमा नेपियर भन्ने जात लगाएको छ। यो डेस्मोडियमले चाहिँ धकाल्ने काम गर्छ, त्यो फौजी किरालाई बस्न दिँदैन, किनभने यो लेगुमिनस प्लान्ट हो। त्यस्तै गरी नेपियर भन्ने जात छ, त्यो नेपियर चाहिँ मकैभन्दा बढी मन पराउँछ। भनेपछि एकतिर चाहिँ तानिदिने भयो एक साइडमा गएर, एउटा चाहिँ यो चाहिँ डेस्मोडियमले चाहिँ धकालिदिने भयो। यस्तो प्रविधि पनि तपाईँको चाहिँ यो प्रविधि पनि धेरै उपयोगी हुन्छ फौजी किराको लागि भन्ने हिसाबले यो चाहिँ कल्चरल अन्तर्गत नै यस्ता कुराहरू पर्छन्। यसको धेरै फाइदाहरू छन्। जस्तै लेगुमिनस प्लान्टहरू जस्तो भयो भने एउटा त के गर्यो, यसले चाहिँ सोइलमा चाहिँ खाद्य तत्त्व यो चाहिँ अर्ग्यानिक म्याटरहरू यसले चाहिँ थप्दै जाने भयो। नेपियर जस्ता घाँसहरू बाख्रा यो चाहिँ गाई भैँसीलाई पनि खुवाउन सकिने हो भनेपछि यो इकोसिस्टम सर्भिसको हिसाबले यो चाहिँ पर्यावरणीय दृष्टिकोणले पनि त्यो अलिक बढी उपयोगी हुने हिसाबले चाहिँ यो अफ्रिकामा अलिक बढी सफल भएको छ। र यो पुसपुल स्ट्राटेजीमा तपाईँको चाहिँ एउटा सामान्य ट्रायल चाहिँ हामीले गर्दाखेरि के देख्यौँ भन्दाखेरि जस्तै रामपुर कम्पोजिट भन्दा यसलाई चाहिँ सरगम भन्दा रामपुर कम्पोजिट मन पर्दो रहेछ, रामपुर यो चाहिँ रामपुर हाइब्रिड भन्दा सरगम मन पर्दो रहेछ। भनेको मतलब चाहिँ जुन मन नपर्ने खालका बालीहरू छन् त्यसलाई चाहिँ हामीले यो चाहिँ पुसको रूपमा जस्तै डेस्मोडियमको जसको रूपमा चाहिँ हामीले लगाउन सक्छौँ भने जस्तै रामपुर कम्पोजिट बाहेक अरू जातको जस्तै रामपुर हाइब्रिड चाहिँ लगाउँदैछौँ भने रामपुर कम्पोजिटलाई साइडमा लगाइदिँदाखेरि यसले चाहिँ तान्ने प्रविधिको रूपमा काम गर्न सक्छ भनेर यो चाहिँ सामान्य एउटा चाहिँ लेख चाहिँ मैले लेखेको थिएँ, त्यही भएर मैले यहाँ राखेको छु। अर्को प्लान्टिङ सिस्टम हामी कहाँ के छ त भन्दाखेरि जस्तै दुईवटा बाली दुई तिनवटा गरेर लगाएको बाली र सिङ्गल लगाएको बालीमा हामीले फौजी किराले आक्रमण गर्ने कुरा पनि फरक पर्दो रहेछ। भनेको मतलब चाहिँ एउटा मात्रै बाली लगाइदियौँ भने त्यो चाहिँ हिष्टपुष्ट हुन्छ र त्यसमा फौजी किराले आक्रमण गर्दैन। तर दुई तिनवटा एकै ठाउँमा लगाइदियो भने भनेको मतलब चाहिँ बाक्लो गरी यदि हामीले लगायौँ भने त्यस्तो बालीहरूमा चाहिँ फौजी किराले बढी आक्रमण गर्छ, ताकि दूरी मेन्टेन गरेर अथवा चाहिँ सिङ्गल सिङ्गल चाहिँ बाली लगाइदियो भने त्यो फौजी किराले कम आक्रमण गर्छ भन्ने हो। त्यो यो कुरा पनि खास गरी हामीले किसानले ध्यान दिएको हुँदैन, यो कुरालाई पनि हामीले चाहिँ लगाउँदाखेरि ध्यान दिनुपर्छ भन्ने हिसाबले। अब रह्यो फर्टिलाइजरको कुरा, खाद्य तत्त्व हामीले के गर्ने गरेका छौँ, युरिया डिएपी मात्रै हाल्छौँ तर पोटास हाल्दैनौँ, सिलिकन हाल्दैनौँ। पोटास र सिलिकन यदि चाहिँ यो चाहिँ रिकमेन्ड डोजमा सिफारिस मात्रामा प्रयोग गऱ्यौँ भने यसले चाहिँ फौजी किराको आक्रमणबाट बचाउन सक्छ, किनकि त्यो पोटासमा भएको तत्त्व अथवा त्यो पोटासले अथवा सिलिकनले चाहिँ फौजी किरा लगायत अरू चुस्ने किराहरू अथवा चपाउने किराहरूलाई चाहिँ आक्रमण हुनबाट बचाउँछ। किन भन्दाखेरि तपाईँको चाहिँ यसले यो बाहिरको बोक्रा जसलाई चाहिँ हामी फ्लोएम भन्छौँ, त्यो फ्लोएम चाहिँ एकदमै बाक्लो बनाइदिन्छ। त्यो बाक्लो बनाउनु भनेको मतलब के हो त, यसले मन नपराउने, फौजी किराले मन नपराउने अथवा अरू किराले मन नपराउने हुने खालको। कतिपय चाहिँ यो सिमेन्टले अहिले थुप्रै चाहिँ जातहरू डेभलप गरेको छ, ओपन पोलिनेटेड भेराइटीहरू अथवा चाहिँ हाइब्रिड भेराइटीहरू डेभलप गरेको छ। त्यस्ता किसिमका जातहरू जुन फौजी किराबाट आक्रमण हुने कम हुने खालको जातहरू लगायौँ भने पनि हामीले खास गरी चाहिँ फौजी किराबाट बचाउन सक्छ भनेको। अब यो ट्र्याप्सको बारेमा तपाईँहरूलाई धेरै नै थाहा छ। हामी कहाँ अहिले बजारमा थुप्रै ट्र्याप्सहरू पाउँछौँ, फलियोर भनेर पाउँछौँ। खास गरी चाहिँ एक रोपनीमा दुई तिनवटा ट्र्यापहरू राखिदिने, हरेक 15-15 दिनमा फरकमा चाहिँ फेर्दै जाने हो भने हामीले थुप्रै फौजी किराहरूलाई हामीले पासोमा पारेर मार्न सक्छौँ, त्यसको सङ्ख्या घटाउन सक्छौँ। अब रह्यो बायोलोजिकल कन्ट्रोल। यो प्रकृतिमा फौजी किरालाई आक्रमण गर्ने यति धेरै प्रयोग चाहिँ जैविक चिजहरू छन्, जस्तै तपाईँहरूले देख्नुहुन्छ त्यहाँ चाहिँ पिक्चरमा पनि देखिरहेको छ, जस्तै चाहिँ स्त्रीजन्य खपटे जसलाई लेडीबर्ड बिटल भन्छ, स्पाइडर्सहरू, ड्रागन फ्लाईहरू अथवा चाहिँ थुप्रै चाहिँ बारुलाहरू, यी फौजी किराले आक्रमण गर्ने, यो चाहिँ फौजी किरालाई मार्ने खालका चाहिँ परभक्षी जीवहरू अथवा परजीवी जीवहरूको रूपमा चाहिँ हामीले लिन्छौँ। अब यहाँनिर चाहिँ तपाईँलाई चाहिँ मैले एउटा भिडियो देखाउँछु। यहाँनिर यो भिडियो देखिया छ किरणजी?
छ।
यो भिडियोमा देख्नुहुन्छ भने तपाईँको चाहिँ त्यो पतेरो, हामीले त्यो हेराइमा हाम्रो बुझाइमा के छ भन्दा यो पतेरोले हानि गर्छ भन्ने छ, तर यस्ता पतेराहरू छन् जसले चाहिँ फौजी किरालाई मार्छ अथवा चाहिँ त्यस्ता लार्भालाई मार्छ। यस्ता थुप्रै चाहिँ परभक्षी जीवहरू छन् हाम्रो प्रकृतिमा छन्, यिनीहरूको संरक्षण गर्नुपर्छ, यिनीहरूलाई चिन्नुपर्छ भनेको कारण त्यो हो। त्यो हिसाबले चाहिँ परभक्षी जीव चिजहरू जसलाई हामी प्रिडेटर्स भनेर भन्छ, यो प्रिडेटर्सले चाहिँ तपाईँको चाहिँ यो फौजी किरालाई आक्रमण गर्छ, यसलाई मारिदिन्छ अथवा खाइदिन्छ अथवा चाहिँ दबाइदिन्छ। यस्ता परभक्षी जीवहरू जुन चाहिँ थुप्रै परभक्षी जीवहरू छन्, जस्तै स्त्रीजन्य खपटे भयो, माकुराहरू भए, पतेराहरू भए, कतिपय चाहिँ यो चाहिँ सिङ लामो हुने खालका फट्याङ्ग्राहरू भए, यी फट्याङ्ग्राहरूले यस्ता चाहिँ लार्भाहरूलाई, फौजी किराहरूलाई मारिदिन्छन्। तर हामीले के गर्यौँ, विषादी हालेका छौँ। यो विषादीको कारणले गर्दाखेरि फौजी किरालाई हालेको विषादीले यी मित्र जीवहरूलाई मार्दै गए, सकिँदै गए, नष्ट हुँदै गए, अनि फौजी किरो बहादुर हुँदै आयो, अनि हामीले नियन्त्रण गर्न सकेनौँ, अनि हामी कराउँदै हिँड्छौँ। वास्तवमा चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ हामीले प्रकृतिमा भएका चिजहरूलाई हामीले आफैले पनि तपाईँको चाहिँ चिन्न नसकेर यस्तै किसिमको भएको छ। र अर्को चाहिँ यसले मारेरै छाड्छ। अब अर्को चाहिँ तपाईँको चाहिँ यो ट्युबमा देख्नुहुन्छ सानसाना परजीवी चिजहरू छन् जसलाई हामी प्यारासिटोइड भनेर भन्छौँ। यो चाहिँ ठुल्ठुला यो चाहिँ लार्भाहरूलाई आक्रमण गर्छ भने यो अर्को चाहिँ परजीवी चिज छ। यसले चाहिँ यो चित्रमा पनि देख्नुहुन्छ तपाईँहरूले, यो ट्युबभित्र चाहिँ तपाईँको चाहिँ हजारौँ सानसाना यो चाहिँ बारुला छ जसलाई हामी प्यारासिटोइड भन्छौँ। त्यो काहीँ पनि छैन, यो बाहिरबाट ल्याएको होइन, त्यो अन्डाभित्र बस्छ। त्यो अन्डालाई चाहिँ हामीले चाहिँ ग्रो गर्न सक्यौँ, त्यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ र त्यो परजीवी चिजलाई चाहिँ यो चाहिँ हनीको सोल्युसन खुवायौँ भने यसलाई हामीले ल्याबमा उत्पादन गर्न सकिने रहेछ। थुप्रै खालको हेर्नुहोस् त, तपाईँको चाहिँ त्यहाँ अन्डा छ, त्यसपछि लार्भालाई आक्रमण गरेको छ, थुप्रै खालका परभक्ष्य चिजहरू छन्। यी परभक्ष्य चिजहरू चाहिँ लेडीबर्ड बिटलहरू छन्, लेडीबर्डको लार्भा देख्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ इयर विग भनिन्छ। त्यस्तै गरी यहाँ चाहिँ यो चाहिँ क्याराबिड्स बिटलहरूले खाइरहेको, पतेराहरूले खाइरहेको यो थुप्रै किसिमका चाहिँ परभक्षी अथवा परजीवी चिजहरू छन्। यी परजीवी चिजहरूले अथवा चाहिँ परभक्षी चिजहरूले चाहिँ यो यसलाई मारिरहेको छ। मैले अर्को चाहिँ यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको कीट विज्ञान विभागमा हामीले यसलाई चाहिँ उत्पादन गरिरहेका छौँ एउटा बारुलो, जुन भाइ बहिनीहरूले काम गरिरहनु भएको छ। हाम्रो लक्ष्मण चौधरी भन्ने भाइ हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। त्यसमा हामीले केही बाहिरी अन्तर्राष्ट्रिय संस्थाहरूको अथवा कृषि तथा वन विज्ञान विश्वविद्यालयको सहयोगमा हामीले यसलाई चाहिँ उत्पादनमा अगाडि बढाइरहेका छौँ। र यसमा चाहिँ यो अलिकति हामीलाई धन्दै धन्दै र सुरुको अवस्थामा चाहिँ हामीलाई यो भर्जिनिया टेक भन्ने युनिभर्सिटीले सहयोग गर्यो र सेकेन्ड स्टेजमा चाहिँ हामीलाई पेन स्टेट युनिभर्सिटी यसले चाहिँ मास प्रडक्सन गर्नुपर्छ भनेको छ। यो मास प्रडक्सन गर्ने क्रममा चाहिँ हामीले किसानसँग जोड्ने क्रममा प्लान्ट भिलेज नेपाल उहाँहरूले चाहिँ किसानकोमा लगेर बाँड्ने भन्ने हिसाबले हामीले यसलाई चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा उत्पादन गरेका छौँ। जुन देब्रे साइडको यो कालो कालो खालको बारुला देख्नुहुन्छ जसलाई हामी टेलिनोमस रिमस भन्छ, यसले चाहिँ अन्डालाई आक्रमण गर्छ। फौजी किराको चाहिँ अन्डालाई आक्रमण गर्ने। यो फौजी किराको अन्डामा चाहिँ 2 देखि 3 वटा लेयर हुन्छन्, त्यो लेयरको भित्रभित्रसम्म गएर पनि यसले आक्रमण गर्न सक्ने भएकोले यो अरू बारुलाभन्दा बढी उपयोगी छ। त्यस्तै गरी अर्को ट्राइकोग्रामा भन्ने बारुला छ। यो ट्राइकोग्रामा चाहिँ माथिल्लो माथिल्लो लेयरको अन्डालाई मात्रै आक्रमण गर्छ, त्यहाँभित्र मात्रै अन्डा पारिदिन्छ, त्यही भएर यसको उपयोगिता कम छ। यो टेलिनोमस भनेको त्यसले चाहिँ 80-90% सम्म यसको प्यारासिटिजम हुन्छ भने यो ट्राइकोग्रामाको प्यारासिटिजम भनेको 20-25% मात्रै हुन्छ। यो बारुला हुन्, हामीले आँखाले देखिँदैनन्, एकदमै साना खालका हुन्छन्, एकदमै घोरिएर हेर्नुपर्ने खालका हुन्छन् यी बारुलाहरू। यो चाहिँ हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा कीट विज्ञान विभागमा भाइ बहिनीहरूले गरिरहेको कामलाई हामीले यसरी उत्पादन गरेका छौँ है। यो सजिलो छैन, फिल्डबाट ल्याउने, प्युपा बनाउने, एडल्ट बनाउने, फेरि अन्डा कलेक्सन गर्ने, फेरि टेलिकार्डहरू बनाउने, यो चाहिँ अरू कार्डहरू बनाउने, यो काममा चाहिँ हाम्रो भाइ बहिनीहरू खटिनु भएको छ र हामीले चाहिँ स्रोत साधनहरू जुटाउने, टेक्निकल सहयोगहरू गर्ने अथवा चाहिँ यो आइडियाहरू दिने काम गरिरहेका छौँ। र यसमा चाहिँ यो पिक्चरले के देखाउँछ त भन्दाखेरि यो फौजी किराको अन्डाले, यो फौजी किराको अन्डामा चाहिँ यो ट्राइकोग्रामा भन्ने बारुलाले चाहिँ धन्दै धन्दै 40-45% सम्म आक्रमण गर्छ भन्ने देखाएको हो यो। र अर्को बारुला छ, अरू पनि थुप्रै बारुला छन्। हामीले चाहिँ केही बारुलाहरू कोटेसिया चेलोनस भन्ने आइडेन्टिफाई गरेका छौँ। यो केही समयपछि पब्लिसमा पनि आउँदैछन्, हामीले यसलाई पब्लिस पनि गर्दैछौँ। अब अर्को रह्यो फौजी किराको लाई मार्ने भनेको ढुसी, जुन नेपालमा चाहिँ हामीले यसलाई चाहिँ पहिलो पटक यो ढुसी चाहिँ रिले हो भन्ने जात हो भन्ने हिसाबले हाम्रो एकजना बहिनी निशा सुवेदी भन्ने बहिनी छिन्, उनले चाहिँ यो रिले भन्ने जात हो भनेर पहिलोचोटि पत्ता लगाउँदैछन्। यो एक्सेप्ट भइसक्यो, अब यसलाई चाहिँ अब यो मेको फर्स्ट विकमा पब्लिस हुँदैछ। यसरी फङ्गस चाहिँ छ, यो फङ्गसले चाहिँ प्रकृतिमा भएको फङ्गसलाई ल्याबमा उत्पादन गरेर हामी जैविक विषादी बनाउन सक्छौँ। र यदि चाहिँ त्यसलाई छुवायौँ भने, त्यो लार्भालाई छुवायौँ भने यसले चाहिँ मार्दो रहेछ भन्ने कुरो यो चाहिँ प्रुभ भयो। भनेको मतलब चाहिँ खास गरी यसले चाहिँ यो फङ्गसले, जसलाई हामी हरियो ढुसी भन्छ नेपालीमा, यो हरियो ढुसीले खास गरी पहिलो, दोस्रो र तेस्रो स्टेजको लार्भालाई बढी आक्रमण गर्छ भने चौथो, पाँचौँ, छैटौँमा आक्रमण नगर्ने त होइन, तर चाहिँ यसको आक्रमण चाहिँ चौथो, पाँचौँ, छैटौँ अवस्थालाई पनि यसले आक्रमण गर्छ। यो फौजी किराको राम्रो खालको ढुसी, जसलाई हामी यो अर्को मेटारिजियम स्पोर यो एनिसोप्ले भन्ने जात चाहिँ ले त्यति आक्रमण गर्दैन, तर रिले भन्ने जात चाहिँ धेरै नै इफेक्टिभ भएको चाहिँ हामीले पायौँ। अब यसलाई पनि हामीले खास गरी कमर्सियल रूपमा लानुपर्छ भनेर मैले अहिले अघि नै भनिसकेँ, ती संस्थाहरूले चाहिँ यसलाई कमर्सियल रूपमा लानुपर्छ भनेर हामीलाई त्यहाँबाट सहयोग आइरहेको छ। र यो भाइरसहरू पनि छन्, अब यो भाइरसहरूतिर नजाउँ। त्यस्तै गरी निमाटोडहरूले पनि मारेको हामी पिक्चरमा भेट्छौँ। मैले यहाँहरूलाई चाहिँ केही ल्याबमा भएको कामहरू जुन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा यी उत्पादनहरू भइरहेछन्। अब यसलाई चाहिँ सानो परिश्रमले होइन, धेरै चाहिँ यसमा धेरै भाइ बहिनीहरू खटिनु भएको छ। त्यस्तै गरी हाम्रो चाहिँ डिपार्टमेन्ट अफ इन्टोमोलोजी त्यसरी खटिएर केही चाहिँ काम चाहिँ सुरुवात भएको हामी बायोलोजी कन्ट्रोलमा चाहिँ भएको हामीले यहाँ देखाउन सक्छौँ। र अर्को रह्यो, मैले केही पिक्चरहरू राखेँ, त्यहाँ चाहिँ हाम्रो जुन बायो कन्ट्रोल एजेन्टमा के के काम भइरहेछ भनेर हामीलाई हर तरह विभिन्न तरिकाले सल्लाह दिने हाम्रो गुरुहरू हुनुहुन्छ। उहाँहरू काठमाडौँबाट गएको बेलामा उहाँहरूको सल्लाह हाम्रो भाइ बहिनीहरूले लिइरहनु भएको छ। त्यस्तै गरी हामीले केही चाहिँ खास गरी गरेको कामलाई अलिकति एक्सपोज गर्नुपर्छ भन्ने हिसाबले ठाउँ ठाउँमा गएर यो यसको चिजहरू यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ, विषादी विकल्प होइन, विषादीभन्दा बाहेक जानुपर्छ भन्ने हिसाबले चाहिँ केही मैले यहाँहरूको समक्ष राखेँ। अब यो चाहिँ बाहिरबाट छर्ने कुरा भयो। अर्को कुरा हामीले संरक्षण कसरी गर्ने त, त्यस्ता जीवहरूलाई संरक्षण गर्नुपर्छ, विषादी रहितको खेती गर्नुपर्छ, अर्ग्यानिक खेती गर्नुपर्छ, आइपिएम गर्नुपर्छ, मल्टिपल क्रपिङ गर्नुपर्छ, अथवा त्यस्ता फुल फुल्ने बिरुवाहरू लगाइदियो भने खास गरी यस्ता मित्रजीवहरू संरक्षण गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मैले यहाँ जोड दिएँ। एउटा चाहिँ बाहिर उत्पादन गरेर छर्ने कुरा हो भने अर्को चाहिँ हामीले प्रकृतिमा यस्ता चिजहरूलाई संरक्षण गरेर राखिदिनुपर्छ, जसलाई हामी कन्जर्भेसन बायोलोजिकल कन्ट्रोल पनि भन्छौँ, सिबिसी भनेर भन्छ सर्ट फर्ममा। र यो किन यो जरुरी छ त भन्दाखेरि त्यस्तो फुल फुल्ने बिरुवाहरू लगाइदियो भने यसले चाहिँ मित्रजीवहरूको चाहिँ आश्रय पनि दिने, खानेकुराहरू पनि दिने खालका हुन्छ। र यो चाहिँ खासै केही उदाहरणमा आफैले गरेको भएर खास गरी चाहिँ जहाँ फुल फुल्ने बिरुवा लगाएको छ त्यस्तो ठाउँमा चाहिँ एफिडको आक्रमण कम भयो र चाहिँ यो चाहिँ परभक्षी जीव यो लेडीबर्ड बिटलको सङ्ख्या बढ्यो भन्ने यो पिक्चरले देखाउन सक्छौँ। र यसको अलावा जैविक विषादीहरू छ हामीसित। यो चाहिँ वनस्पतिजन्य जैविक विषादी जसलाई हामी बोटानिकल बायोपेस्टिसाइड भन्छौँ। यो बोटानिकल बायोपेस्टिसाइडहरूमा थुप्रै चाहिँ तितो पिरो टर्रो खालको जातहरू छन्, जस्तै तितेपाती हुनसक्छ, बनमाराहरू, पकाइनु, निमहरू, असुरो, यस्ता चिजहरूलाई राखेर जसले चाहिँ किरालाई नमारे तापनि किरालाई दबाउने काम गर्छ। आइपिएमले किरालाई मार्नै पर्छ भन्ने छैन, तर दबाउँदाखेरि पनि हामीले त्यो बाली बिरुवालाई संरक्षण गर्न सक्छौँ। यो अर्को चाहिँ हामीसित थुप्रै चाहिँ लोकल यो मेथड्सहरू छ। यो थुप्रै ठाउँमा किसानहरूले यसलाई प्रयोग गर्दै रहेछन्, खास गरी चिनीको सोल्युसन छर्ने, कोकोनटको यो ओइलहरू छर्ने, फिसको सुपहरू छर्ने। यसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो मित्रजीवहरूलाई यो चाहिँ आकर्षण गर्दो रहेछ। त्यसो मित्रजीवलाई आकर्षण गर्दाखेरि यो मित्रजीवहरूले चाहिँ फौजी किरालाई मार्ने। त्यस्तै गरी यो गुबोहरूमा खास गरी चाहिँ यो काठको धुलो, त्यस्तै गरी यो के भन्छ यो चाहिँ स्यान्डहरू, त्यस्तै गरी खरानीहरू यति ठाउँ ठाउँमा राखिदियो भने यो तरिकाले पनि फौजी किरालाई नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ छ। र अर्को रह्यो सफ्ट केमिकल। अब हामी खास गरी चाहिँ अन्तिममा यदि कोही कुनै उपाय लाएन भने यो विषादी प्रयोग गर्नुपर्छ भन्ने छ। नेपाल सरकारले 5-7 वटा विषादीहरू सिफारिस गरेको छ। तपाईँहरूले सुन्नुहुन्छ स्पिनोस्याट, क्लोरान्ट्रानिलिप्रोल, इमिडाक्लोप्रोड, यो चाहिँ अर्को चाहिँ स्पिनोटोरम भन्ने। यो खास गरी चाहिँ दुईटा विषादी अलिक बढी प्रयोगमा छ, स्पिनोस्याट र स्पिनोटोरम। र अरू विषादी इमिडाक्लोप्रिड खास गरी यो चाहिँ बिउमा मिसाएर यो चाहिँ सिड ट्रिटमेन्टको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यी विषादीहरू प्रयोग गर्दाखेरि अलिकति सुरक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ छ। र नेपाल सरकारले सिफारिस गरेको विषादीहरूमा यी विषादीहरू छन्, जस्तै इमामेक्टिन बेन्जोइट, एजाडिराक्टिन, स्पिनोटरम, क्लोन्टानिलिपोल, स्पिनोसाइड, यी विषादीहरू चाहिँ यो चाहिँ रजिस्टर भएको विषादी छन्। यो फौजी किराको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ सिफारिस पनि भएको छ। तर डोजमा हामीले ध्यान दिनु पर्यो, यसलाई चाहिँ प्रयोग गर्दाखेरि सुरक्षित तरिकाले प्रयोग गर्नु पर्यो, जतिखेर पायो उतिखेरै छर्नु भएन भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भनेको। र अब रह्यो यसको चाहिँ स्ट्राटेजी के हो त, फ्युचरमा हामीले के गर्न सक्छौँ, ट्रेनिङको कुराहरू होइन, रिसोर्स अलिकति रिसर्चलाई ध्यान दिनुपर्छ, मोनिटरिङको कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू छ, जैविक विषादीहरूमा अगाडि बढ्नुपर्छ, अथवा चाहिँ यस्तो फोरमहरू जहाँ चाहिँ हामीले यो चाहिँ प्लान्ट क्लिनिकहरू अथवा आइपिएमका ट्रेनिङहरूमा यस्ता चिजहरूलाई चाहिँ राख्न सक्यो भने यो चाहिँ व्यवस्थापन हुनसक्छ भन्ने हो। र यसको कन्क्लुजनको रूपमा चाहिँ मैले खास गरी चाहिँ यो नेपालमा 2019मा आयो, खास गरी सुरुको अवस्थामा विषादीमा गए तापनि पछि किसानहरूको बिचमा केही कुराहरू अलिकति लोकप्रियता हुँदै गयो। खास गरी चाहिँ कल्चरल मेथड्समा जानुपर्छ, जैविक विषय, यो चाहिँ जैविक चिजहरू जसलाई चाहिँ हामी जैविक नियन्त्रण भन्छौँ, बायोलोजिकल कन्ट्रोल। त्यस्तै गरी अर्को इन्टरक्रपिङको कुराहरू, मिक्स क्रपिङको कुराहरू, यी यस्तो चिजहरू चाहिँ धेरै इम्पोर्टेन्ट छन् भनेर मैले चाहिँ यहाँहरूलाई भने। अब यो क्वेसन त आवश्यकता, धन्यवाद छ।
हुन्छ, धन्यवाद सुन्दर सर। यो सटिक अनि बुझ्ने, सबैले बुझ्ने खालको प्रेजेन्टेसन थियो र कतिपय चाहिँ यो विश्वविद्यालयले के के गरिरहेको छ भनेर चाहिँ एउटा किसानलाई बुझाउने सङ्कल्प पनि थियो। हामीले अहिले फेसबुक मार्फत हेरिरहनु भएको छ, सुपर कृषक एप मार्फत र प्रत्यक्ष यहीँ जोडिनु भएको सम्पूर्णलाई चाहिँ तपाईँहरूको केही प्रश्नहरू छ भने हामीसँग केही समय हुनेछ। यो समयमा चाहिँ म तपाईँहरूलाई अनम्युट गरेर प्रश्न राख्न सक्ने गर्छु। त्यसमा तपाईँहरूले यहीँ प्रत्यक्ष रूपमा यहीँ पनि प्रश्न अथवा च्याट सेक्सन छ, च्याट सेक्सनमा पनि तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। तपाईँहरूको त्यस्तो केही प्रश्न छ भने अथवा हात उठाएर। दिनेशजीले हात उठाउनु भएको छ। बढी जसो चाहिँ अब उहाँहरूको चाहिँ कुन पेस्टिसाइड बढी उपयुक्त हुन्छ सर भनेर सोध्नु भएको छ। अहिले हामीले अघि पनि कुरा गर्यौँ, विशेष गरी चाहिँ अहिले पेस्टिसाइड भन्दा पनि अर्ग्यानिक मेथडमै जाउँ भनेर, तर पनि अब त्यसको केही रिकमेन्डेसन छ सुन्दर सर?
यो सबैभन्दा बढी अहिले प्रयोगमा विषादीको हिसाबमा चाहिँ अलिकति बढी इफेक्टिभ चाहिँ स्पिनोसाइड र स्पिनोटरम भन्ने जात छ। 11.7% एसएल भनेर हुन्छ होइन। त्यो चाहिँ खास गरी 1 ml 3 litre पानीमा अथवा 0.33 ml 1 litre पानीमा हो। त्यो हिसाबले चाहिँ 11.7%को सोलुसन छ स्पिनोस्याड भन्ने विषादी हो। त्यो चाहिँ बढी उपयोगी हुन्छ यसको लागि। र यो इमिडाक्लोप्रिड भन्ने जातले अथवा चाहिँ क्लोरन्टानिलिप्रोल भन्ने यसले चाहिँ खास काम गर्दैन। अलि बढी यो चाहिँ अलिकति समुद्री झारबाट बनाएको स्पिनोस्याड सुरक्षितको हिसाबले पनि अलिकति सुरक्षित हुने, त्यो हिसाबले चाहिँ त्यो स्पिनोस्याड चाहिँ 1 ml प्रति 3 लिटर पानीमा मिसाएर मकैको गुबोमा, फेरि चाहिँ यो सबैतिर छर्ने होइन कि मकैको गुबोमा जतिखेर लाग्छ त्यो बेलामा चाहिँ छरिदियो भने यसले बढी काम गर्छ। र यो मैले अघि नै भनिसकेँ, विषादी जहिले पनि बिरुवा यदि लागेछ, किरा लागेछ भने यो 3 हप्तासम्म नियन्त्रण गर्न सकियो भने त्यसले राम्रो नियन्त्रण हुन्छ, नत्र भने अरू विषादीको वेस्टेज हुने, अरू असरहरू गर्ने हुन्छ, त्यसले राम्रो नियन्त्रण गर्न सक्दैन। त्यही भएर जति सक्दो यो सुरुको 3 हप्तामा अलिकति बढी ध्यान दिनु पर्यो। यदि लागेछ भने त्यो बेला मात्रै विषादी हालौँ, पछाडि गएर विषादी हाल्यो भने त्यसले नियन्त्रण गर्न सक्दैन।
यसको अर्को पनि हामीले यो सुपर कृषक एपमा चाहिँ कृषि डाक्टर भनेर सुविधा छ। कृषि डाक्टर सुविधा तपाईँहरूले यदि त्यस्तो मकै कुनै रोगहरू अथवा किराहरू, इभन किराहरूको एक्सक्रेटा अथवा किराहरूले को दिशाहरू छ भने पनि फोटो खिच्नुभयो भने एपले पनि त्यसलाई त्यो एआई मोडल डेभलप गरेको छ हामीले। त्यो एपले पनि कुन रोग हो, कुन किरा हो र त्यसको समाधान के हुन्छ भनेर सुपर कृषक एपमा भएको कृषि डाक्टर मार्फत पनि तपाईँहरू पाउन सक्नुहुन्छ। हामीले यो प्रविधिलाई अझ अलिकति बुलन्द बनाउन पनि कोसिस गर्दैछौँ। सकभर चाहिँ तपाईँहरूको फोनको एक्सेस छ, मकै लगाउनुहुन्छ र बारीमा त्यस्तो रोग किराहरू देख्नुभयो भने फोटो खिचेर त्यहाँ अपलोड गरेर अथवा बारीमा नेट छ भने बारीमै फोटो खिचेर प्रत्यक्ष रूपमा पनि तपाईँले त्यो एआई टुल चाहिँ एपमा भएको एआई टुल प्रयोग गर्न सक्नुहुन्छ। त्यो अलावा तपाईँहरूको अरू त्यस्तो केही प्रश्न छ भने दिनेशजीले प्रश्न मौखिक रूपमै राख्न खोज्नु भएको थियो, अहिले तपाईँहरूले चाहिँ अनम्युट गरेर बोल्न मिल्छ होला।
हजुर सर नमस्कार। म एक दुईवटा कुरा हजुरको सुरुमा छुटे जस्तो लाग्यो या म ढिलो आएर हो भन्न मिल्छ कि भनेर हजुरलाई।
हुन्छ दिनेशजी, भन्नुहोस्।
यो के अरे फल आर्मीमा आयो खेतमा भनेर हामी सबै किसानहरू, म पनि कृषि विद्यार्थीकै नाताले बोल्न खोजेको, त्योमा शङ्का नगरिदिनु होला। जुन पातमा चाहिँ पेपरी विन्डो जस्तो भनेर झ्यालको जस्तो झिल्ली जस्तो देखिन्छ नि, त्यो पनि आउँछ, त्यो भनेको नि किरा आउँछ भन्ने एउटा सङ्केत हो। र अनि एउटा विषादी छर्दा चाहिँ हामीले चाहिँ बेलुका पख मात्र छर्नुपर्छ, जुन चाहिँ नक्टर्नल हेबिटको हुनाले भनेर नि हजुरले भनिदिएको भए किसान साथीभाइ माझ पनि राम्रो हुन्थ्यो कि भन्ने सल्लाह है सर, यति मात्र मेरो भनाइ।
हुन्छ दिनेशजी, हामीले जाने सिकेको कुरा तपाईँ पनि प्राविधिक हुनुहुन्छ, किसानहरूलाई सुसूचित गराउने सिकाउने आफूले जानेको कुरा नै हो। अब कुनै कुराहरू हामीले समेट्न नसकेको पनि हुन्छ, यसमा केही छ थप्नको लागि?
सरले नै धेरै राम्रोसँग भन्नुभयो, म राम्रोसँग बुझाइदिनु भयो। त्यही पनि यो पनि भनिदिए भयो, यो कार्यक्रममा किसान दाजुभाइ पनि हुनुहुन्छ होला, उनीहरूलाई नै सहज हुन्थ्यो होला। किरा आउँछ अब हाम्रो 15 दिनपछि आयो भनेर जुन चाहिँ फर्स्ट इन्स्टारले चाहिँ पातमा स्क्रु गरेर खान्छ नि, हो त्यो अब हाम्रो खेतमा चाहिँ फौजी किराको आक्रमण बढ्दैछ है भनेर पूर्व सतर्कता अपनाउनलाई सजिलो हुन्थ्यो। साथीभाइहरूलाई त थाहा हुँदैन नि, त्यही भएर हजुरलाई नि आग्रह मात्र हो।
हुन्छ दिनेशजी, तपाईँको अहिले प्रत्यक्ष रूपमा 100 जना भन्दा बढी सुनिरहनु भएको छ। सुन्दरजी, सुन्दर सर, यसमा केही छ हामीले उहाँले भनेको कुराहरूमा एड गर्नुपर्ने?
राम्रो क्लियर छ सुनिनहरू दिनेशजीले भनेको। अब विषादी छर्दा डेफिनेटली हामीले धेरै उपाय के अरे चाहिँ सुरक्षितका उपायहरू छन् होइन। सकेसम्म हरियो खालको विषादीहरू प्रयोग गर्ने, जैविक विषादीहरू प्रयोग गर्ने, अथवा विषादी छर्दाखेरि हामीले चाहिँ पिपिईको साधनहरू लगाउने, बिहान पख चाहिँ विषादी छर्न नहुने, खास गरी चाहिँ यसले मौरी जन्ने चिजहरूलाई बढी आक्रमण गर्छ, मार्छ, अथवा बेलुकातर्फ विषादी छर्ने, घाममा छर्न हुँदैन, विषादीबाट सुरक्षित हुनु पर्यो। जस्तो उपायहरू अपनाए पनि त्यो विषादी तपाईँको शरीरमा आउनु भएन, त्यो विषादी वातावरणमा जानु भएन, माटोमा जानु भएन, त्यसले अरू क्षति गर्नु भएन। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। सकेसम्म सुरक्षित, मैले तपाईँलाई अघि नै सुरुमै भने, सुरक्षित विषादी सुरक्षित तवरले, त्यो दुईटा सेन्टेन्सले नै धेरै कुराहरू क्लियर हुन्छ। त्यही अनुसारले चाहिँ हामीले बचाउनु लाग्नु पर्यो होइन। अब यो विषादीकै कुरा गर्ने हो भने रिस्क तपाईँको चाहिँ थुप्रै रिस्कहरू छ। विषादीले चाहिँ कतिखेर आक्रमण गर्छ, विषादी कतिखेर चाहिँ हामी कहाँ बढी रिस्क हुन्छ, कस्तो अवस्थामा बढी रिस्क हुन्छ भन्ने कुराहरू चाहिँ हामी विषादीबाट कसरी सुरक्षित रहने भन्ने कुनै च्याप्टर भयो भने त्यो बेलामा फेरि अर्को बेलामा हामी अलिकति बढी त्यसमा विषादीलाई जोडेर अर्को चाहिँ कुनै क्लासहरूमा हामीले सेयर गरौँला नि।
हुन्छ सुन्दर सर, मेरो हामीले समय एक घन्टा पनि हुन लागेको छ। मेरो चाहिँ आफ्नो पर्सनल क्वेरी, अन्तिम प्रश्न पनि, जति हामीले अनुसन्धानहरू गरिरहेको छ प्यारासिटेडहरू र यो जस्तै यो पछि किसानहरूले नै अवलम्बन गर्ने गरी चाहिँ मास स्केलमा, कम्युनिटी स्केलमा आउनको लागि चाहिँ कति समय लाग्छ होला?
अब यस्तो छ, अब तपाईँको चाहिँ केन्या, युगान्डा, घाना यी देशहरूमा 4 वर्ष अगाडि पनि तपाईँले भनेको जस्तै शब्द भन्नुहुन्थ्यो अरे। अहिले त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ धेरै छन् जसो यो चाहिँ जैविक चिजहरूमा अगाडि बढेका छन्, अति सफल भएका छन्। हामीले सुरुवात नगर्ने नै हो, सुरुवात गर्ने हो भने किन भन्दा यो चाहिँ विषादी जस्तो हालिराख्नुपर्ने चिज होइन, यो त सेल्फ पर्पेचुएटिङ हुन्छ, एकचोटि हालिसकेपछि त्यो प्रकृतिमा नै बढ्दै जान्छ, बस्दै जान्छ होइन। त्यो हिसाबले चाहिँ यसको उपादेयता एकदमै राम्रो छ, तर अलिकति हामीले विषादी न्यूनीकरण गर्दै जानु पर्यो, जैविक चिजहरूलाई अगाडि बढाउँदै लानु पर्यो। यस्ता चिजहरूमा पनि हामी अलिकति आकर्षित हुँदै जानु पर्यो। भर्खर सुरुवात भएको छ। अब यो हामीले उत्पादन गरेको जुन कृषि तथा वन विज्ञान विश्वविद्यालय उत्पादन गरेको छ र केही संस्थाहरू, धेरै संस्थाहरू सहयोग गरिरहनु भएको छ, हो त्यसलाई चाहिँ किसानकोमा कसरी लाने भन्ने कुरा चाहिँ एउटा ठुलो छलफल गर्न जरुरी छ। यसलाई किसानकोमा लान जरुरी छ। यो चाहिँ सानो उपलब्धि होइन, मैले भन्ने गरेको छु। वास्तवमा चाहिँ त्यो काम एउटा अन्तर्राष्ट्रिय स्तरको काम भएको छ यो कृषि तथा वन विज्ञान विश्वविद्यालय कीट विज्ञान विभागमा। हो त्यो कामलाई चाहिँ तपाईँको चाहिँ किसानकोमा लानु पर्यो। यसको लागि चाहिँ तपाईँको चाहिँ यो चाहिँ भोलि तपाईँको चाहिँ जैविक चिजले असर गर्ला भन्ने हुँदैन, यसले चाहिँ फाइदै फाइदा दिन्छ। अब यसको लागि चाहिँ हामी सम्पूर्ण चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ।
हुन्छ सुन्दर सर, यो समयको लागि बाहिर हुँदाखेरि पनि यो समय निकालेर हामीलाई यो तपाईँको महत्त्वपूर्ण लगभग 40 मिनटभन्दा बढी समय दिनुभयो। अहिले आज चाहिँ हामी अब केही प्रश्नहरू रहेछन् भने चाहिँ छुटपुट अरू प्रश्नहरू हामी पछि पनि लिनेछौँ। अहिले चाहिँ हाम्रो तर्फबाट तपाईँको यो महत्त्वपूर्ण समयलाई कदर गर्दै र आगामी दिनमा पनि पुनः जोडिने एउटा बाचाको सहित अहिले चाहिँ हामीले तपाईँलाई भर्चुअली यो टोकन अफ लभ चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ, यसलाई स्वीकार दिनु होला।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
त्यो सँगसँगै लगभग हाम्रो एप मार्फत आएको सबै प्रश्नहरू पनि समेटेका छौँ। हामी अर्को एपिसोडमा पनि रहनेछौँ। सुपर कृषक एपमा पनि तपाईँले कृषि डाक्टर भन्ने सुविधा प्रयोग गरेर बालीमा लाग्ने विभिन्न रोगहरू, किराहरू र त्यसको समाधान के हुन सक्छ भनेर अहिले हामीले 53वटा भन्दा बढी बालीको 700 भन्दा बढी रोगहरू पनि डेभलप गरेको छौँ। त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सँगसँगै यो महत्त्वपूर्ण समयको लागि र तपाईँहरू सबै जसले हामीलाई फेसबुक मार्फत हेर्नुभयो, सुपर कृषक एप मार्फत जोडिनु भयो र प्रत्यक्ष रूपमा गुगल मिटमा नै जोडिएर आफ्नो प्रश्नहरू राख्नुभयो र यो सिक्ने सिकाउने मौकाको लागि आजको रिसर्च पर्सन डाक्टर सुन्दर सरलाई विशेष कृतज्ञता व्यक्त गर्दै अर्को एपिसोडमा हामी पुनः यस्तै विषयमा जोडिने बाचासहित छुट्टिन चाहन्छौँ। सबैलाई नमस्ते।